मण्डली परिवार सबैजनालाई जय मसीह। हामी सबैजना आरामै हुनुहुन्छ? आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। वचनको लागि प्रार्थना भइसकेको छ। हामी अब सबैजना एकसाथ वचनमा नै हामी जानेछौँ। हुन्छ, आजको वचन चाहिँ मैले ल्याएको छु। आजको वचनको शीर्षक चाहिँ मैले आदरको भाँडा बनौ भन्ने शीर्षकमा चाहिँ मैले वचन ल्याएको छु। जब हामी परमेश्वरमा, होइन, प्रभुको अथवा परमेश्वरमा चाहिँ हामी एउटा आदरको भाँडा बन्न चाहिँ हामी आवश्यकता छ। त्यस कारणले गर्दाखेरि चाहिँ आजको वचनको शीर्षक नै मैले आदरको भाँडा बनौ भन्ने शीर्षकमा चाहिँ मैले वचन ल्याएको छु। हामीले आदर भन्ने शब्दलाई हामीले हेर्ने हो भने हामी सबैजनालाई प्राय थाहा छैन आदर के हो भन्ने कुरा, आदर कसरी पाउँछ, कसरी दिनुपर्छ, कसरी गर्नुपर्छ भन्ने कुरा हामी सबैजनालाई थाहा छ है। हामी कहीँ कतै गयो भने कसैले हामीलाई आदर गरेन भने चाहिँ हामीले के हुन्छ, खल्लोपन हुन्छ है। हामीलाई आफैले विचार गर्छ, यो व्यक्तिले चाहिँ मलाई मन पराएन, आदर गरेन भन्ने चाहिँ हामीलाई लाग्छ। अनि कोही व्यक्ति हाम्रो घरमा आउँदा, हाम्रो साथमा हुँदाखेरि कसैलाई हामीले आदर गरेन भने त्यो व्यक्तिले पनि त्यस्तो नै सोच विचार गर्छ कि यो व्यक्तिले चाहिँ मलाई आज वास्तै गरेन है, त्यो खालको निर्णय लिन सक्छ कि जो कोहीले पनि। अनि त्यस कारणले गर्दाखेरि चाहिँ आदर भन्ने शब्द चाहिँ यस्तो शब्द हो, हामीले संसारमा हेऱ्यौँ भने पनि हाम्रो शरीरको जीवनले थाहा गर्दाखेरि चाहिँ एउटा सम्मान, महत्त्वपूर्ण, मूल्यवान र प्रतिष्ठित, होइन, वा उच्च स्थानमा राखिने कुरा भन्ने हामी बुझिन्छ भने परमेश्वरमा हेऱ्यौँ भने चाहिँ आत्मिक रूपमा ए आदरलाई हेर्ने हो भने चाहिँ परमेश्वरले के भनेछ भने बाइबल अनुसार चाहिँ परमेश्वरले सम्मानित अथवा पवित्र र उपयोगी मानिसलाई जनाउँछ। यो चाहिँ उपयोगी छ है, यसले चाहिँ चलाउनु पर्छ भनेर चाहिँ परमेश्वरले लिनुहुन्छ। हामी परमेश्वरमा आदर गर्नु भनेको चाहिँ उहाँले हामीलाई लिनु हो। संसारमा आदर गर्नु भने चाहिँ मान इज्जत दिनलाई। यो कुरो चाहिँ हामीले बुझ्न आवश्यकता छ। अनि आज परमप्रभु परमेश्वरले साँच्चै नै हामीलाई सृष्टि गर्नुभएको छ। हामी सबैलाई थाहा छ, उत्पत्तिको पुस्तकमा परमेश्वरले मानिसलाई केबाट सृष्टि गर्नुभयो? जमिनको माटोबाट। आमेन। अनि जमिनको माटोबाट चाहिँ मानिसलाई सृष्टि गर्नुभयो। अनि परमेश्वरले उहाँको जीवनको सास फुक्नुभयो अनि आफ्नै स्वरूपमा उहाँले हामीलाई सृष्टि गर्नुभयो। अनि पुरुषलाई चाहिँ जमिनको माटोबाट सृष्टि गर्नुभयो भने चाहिँ स्त्रीलाई चाहिँ केबाट? अदनको करङबाट है। अनि त्यसरी नै परमेश्वरले चाहिँ आज तपाईँ र मलाई बनाउनुको पनि एउटा, सृष्टि गर्नुको पनि एउटा उद्देश्य छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ जसरी भाँडाहरूलाई तपाईँ र मैले चलाउँछौँ त्यसरी नै उहाँले पनि तपाईँ र मलाई चलाउनुहुन्छ। उहाँले चलाउनको लागि चाहिँ उहाँले सृष्टिको समयमा नै तपाईँ र मलाई सृष्टि गर्नुभएको छ। आमेन। आज त्यसको लागि चाहिँ तपाईँ र म योग्यको जीवन, योग्यको मानिस हुन चाहिँ आवश्यकता छ। अनि त्यसरी नै हामी बाइबलको खण्डलाई हेरौँ। दोस्रो तिमोथी 2 अध्यायको 20 र 21 पदलाई हामी एकचोटि हेरौँ। दोस्रो तिमोथी 2 अध्यायको 20 र 21 पदमा यसरी लेखेको छ, म पढिदिनेछु, तपाईँहरू डायरीमा पनि टिप्न सक्नुहुन्छ है। यहाँ यसरी लेखेको छ, ठुलो घरमा सुन र चाँदीका भाँडाहरू मात्रै हुँदैनन्, तर काठ र माटोका पनि हुन्छन्। कुनै आदर र कुनै अनादरका निम्ति जे कुरो अनादरको छ, यदि कसैले त्यसलाई आफूलाई शुद्ध पार्यो भने त्यो आदरका कामको लागि एउटा पात्र बन्नेछ र घरका मालिकको निम्ति चोखो उपयोगी र कुनै पनि असल कामको निम्ति तयार रहनेछ। आमेन। अनि यहाँ एउटा परमेश्वरले चाहिँ एउटा ठुलो घर भनेर भन्नुभएको छ वचनमा है। ठुलो घर भन्नाले हामी के बुझ्न सक्छौँ? ठुलो घर भन्ने शब्दले चाहिँ परमेश्वरको राज्य, मण्डली र विश्वासीहरूको समुदाय भन्ने कुरा हामी बुझ्छौँ। अनि एउटा ठुलो घरमा है, अथवा एउटा यो मण्डलीमा भनौँ, एउटा मण्डलीमा चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरको मण्डली चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरको राज्य र विश्वासीहरूको समुदायलाई भेला हुने ठाउँलाई हामी बुझ्छौँ। अनि साथै सुन र चाँदीका भाँडाहरू भनेछ यहाँ। अनि त्यो कुरालाई हेर्ने हो भने सुन र चाँदी भनेको चाहिँ परमेश्वरले केलाई तुलना गर्नुभएको छ भने चाहिँ सुन आफैमा एक किसिमको के हो त, बहुमूल्य धातु भनेर हामी चिन्छौँ है सुनलाई, सुन र चाँदीलाई। अनि सुन र चाँदीलाई हेर्दाखेरि चाहिँ पवित्र, आज्ञाकारी हृदय, विश्वासयोग्य व्यक्ति र परमेश्वरको आत्माले भरिएको जीवन भन्ने कुरो चाहिँ हामी बुझ्छौँ। जसलाई चाहिँ हामी सुनको कुरा गर्दाखेरि चाहिँ सुन र चाँदीलाई पलिस लगाइरहनु पर्छ? पर्दैन। सुन आफैमा के हुन्छ, आफ्नै रूप आफ्नै रङ छ त्यसमा, होइन? कुनै बाहिरको पलिस लाउन आवश्यक छैन सुन र चाँदीमा। त्यस कारणले गर्दाखेरि चाहिँ सुन के हो, हामीले हेर्दाखेरि एउटा पवित्र रूपमा हामी थाहा गर्न सक्छौँ, त्यसलाई हामी मान्न सक्छौँ। अनि सुन र चाँदीलाई चाहिँ हामीले त्यसलाई चाहिँ पलिस लाउन पर्दैन कि सुन र चाँदीको क्वालिटी कहिले पनि घट्दैन, त्यसको जस्तो रूप छ त्यो रूप सधैँभरि नै हुन्छ। सानो टुक्रा काट्दा पनि त्यही रूप दिन्छ, ठुलो भए पनि एउटै रूप दिन्छ सुनले, त्यसको फेरबदल हुँदैन उसको रूप चाहिँ, उसको गुण भनौँ न सुनको, होइन? अब वेटमा फरक होला, तर उसले दिने गुण चाहिँ, उसले दिने चमकपन चाहिँ कहिले पनि त्यो थोरै धेरै हुँदैन, एउटै रूपले दिइरहेको हुन्छ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ के हो त, विश्वासयोग्य व्यक्ति जस्तो त्यस्तो रूपमा चाहिँ हामी सुनलाई लिन सक्छौँ है। अनि परमेश्वरको आत्माले भरिएको जीवन भनेको चाहिँ त्यसमा त्यो गुणहरू, होइन, त्यो सानै भए पनि त्यसको मूल्य चाहिँ महँगो नै हुन्छ भन्न खोजेको कि सुन र चाँदीको त्यसको मूल्यहरू चाहिँ कहिले पनि तलमाथि, अब तपाईँको लागि म यतिमा दिन्छु भन्ने खालको हुँदैन। अरू तरकारीहरू जस्तो, अरू लत्ता कपडा जस्तो त्यसको भाउ घटाएर दिन सक्दैन। जतिसुकै सानो होस्, जति वर्ष पुरानो होस्, त्यसको मूल्य चाहिँ के हुन्छ, एउटै रूपले बसिरहन्छ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ हामीले यहाँ हेर्दाखेरि अरू चाहिँ के भन्छ, एउटा सुन र चाँदीको भाँडा, अर्को चाहिँ काठ र माटोको भाँडो भनेको छ, होइन? अनि काठ र माटोको भाँडो भने हामी सबैलाई थाहा छ, अहिले काठमाडौँमा चाहिँ खासै माटो र काठको भाँडोहरू हामी युज गर्दैनौँ। हाम्रो गाउँतिर हो भने चाहिँ पहिला पहिला है, म सानो हुँदाखेरि हाम्रो घरमा पनि धेरै थियो त्यो माटो र काठको भाँडोहरू। अनि त्यो भाँडोलाई चाहिँ नयाँ हुँदाखेरि चाहिँ एकदम चलाउँथ्यो के। अब जब पुरानो हुँदै गयो, टुटफुट हुँदै गयो, त्यसपछि त्यसलाई चाहिँ गोप्य रूपमा राखेर चलाउँथ्यो। त्यो जस्तै अब एउटा गाग्रो, माटोको गाग्रो होइन, सुरुमा नयाँ हुँदा चलाउँथ्यो अरे, त्यसलाई कहाँ राख्छ, किचनमा राख्छ होइन, पानी भर्छ। अनि त्यो गाग्रोमा पानी, त्यो माटोको भाँडोको त्यो गाग्रोबाट हामी पानी पिउनलाई हामी त्यसलाई युज गर्छौँ। अनि त्यो गाग्रोको जस्तै त्यो मुखहरू चाहिँ पहिलो फुट्छ के, त्यो गाग्रोको त्यो मुख फुटेपछि चाहिँ त्यसलाई अब भित्तातिर अथवा जस्तै अब कौसीतिर चोडामा लगेर चाहिँ त्यसलाई अब त्यो भित्र चाहिँ के हाल्थ्यो कि के चिजहरू, जस्तै हाम्रोतिर चाहिँ गुन्द्रुकहरू होइन, त्यो सुकाएर राखेको चनाहरू हुन्छ नि, त्यो फर्सीको इस्कुसको त्यस्तो चनाहरू काटेर चाहिँ सुकाएर चाहिँ त्यो गाग्रोभित्र हालेर राख्ने त्यो चलन थियो के। हो त्यसरी नै राख्छ। जब माटोको भाँडो र काठलाई चाहिँ मानिसले पलिस लगाएर त्यसलाई रूप रङ चाहिँ मानिसले निकाल्छ, है। त्यसलाई चाहिँ पलिस लगायो भने राम्रो देख्छ, तर पलिस लगाएन भने के हुन्छ, माटो हो, त्यो फुस्रो हुन्छ, त्यो फुट्छ, त्यो खस्रो हुन्छ। त्यसलाई चाहिँ पलिस लगाइरहनुपर्छ है। काठ पनि त्यस्तो नै हो, त्यो खिएर जान्छ, कालो हुन्छ, फुट्छ। त्यस कारणले गर्दाखेरि चाहिँ ठुलो घरमा चाहिँ परमेश्वरले वचन भन्नु, ठुलो घरमा चाहिँ सुन र चाँदी मात्र होइन, काठ र माटोको भाँडा पनि हुन्छ। आज हाम्रो गोंगबु इसाई मण्डलीमा पनि यति धेरै परिवार छ, सबैजना सुन र चाँदी मात्र हो त हामी आत्मिक रूपमा हेर्दाखेरि होइन, हामी माटो र काठको पनि हामी यहाँ छौँ। अनि परमेश्वरको वचन अनुसार चाहिँ माटो र काठलाई चाहिँ के भनेर भन्दो रहेछ भन्दाखेरि चाहिँ अशुद्ध जीवन, पापमा बसिरहेको अवस्था, घमण्ड, ईर्ष्या, क्षमा नगर्ने हृदय अनि संसारप्रतिको प्रेम, आत्मिक रूपमा कमजोर जीवन भनेर चाहिँ वचनले व्याख्या गरेको रहेछ कि जब काठ र माटोको भाँडालाई चाहिँ। अनि आज तपाईँ र मेरो जीवन पनि परमेश्वरको दृष्टिकोणमा कुन भाँडाको रूपमा हामीले चाहिँ परमेश्वरको हातमा हामीले सुम्पिरहेको छ, कुन चाहिँ भाँडो भएको चाहिँ तपाईँ र म चाहनुहुन्छ? अनि परमेश्वरले चाहिँ त्यो कुरोहरू आज तपाईँ र मलाई खोज्नु भएको छ है। अनि उदाहरणको लागि यदि तपाईँ र म बेसरी भोक लागेको छ अनि किचनमा गएर तपाईँ र मलाई भोक लाग्ने बेलामा भात त पाकेको छ, त्यो भाँडामा भात पनि छ, तर हामीलाई भोक लागे त पनि त्यो मनपर्ने खालको खानेकुरा त्यहाँ भाँडामा परेन भने, त्यहाँ रहेनछ भने हामीलाई त्यो खानेकुरा मनपर्छ? पर्दैन। हाम्रो मुख बिग्रिन्छ कि त्यो खानेकुरा देखेर, रियाक्सन चाहिँ अर्कै हुन्छ कि त्यो खानेकुरा देखेर है। बरु त्यो खानेभन्दा म के गर्छु, भोकै बस्छु। हामीलाई त्यस्तो फिल हुन्छ। कहिलेकाहीँ हामी त्यस्तो पनि गर्छ, हामीलाई त्यो खानेकुराहरू तल छिर्दैन, निल्न मन लाग्दैन, खान मन लाग्दैन। अनि आज तपाईँ र मेरो जीवन पनि परमेश्वरले खोज्नु हुँदाखेरि चाहिँ तपाईँ र म माटोको भाँडा, काठको भाँडा भएर बसिरहेको छ कि सुन र चाँदीको भाँडा भएर बसिरहेको छ? यदि तपाईँ र म काठ र माटोको भाँडा भयो भने उहाँले पनि के रियाक्सन त हाम्रो जीवनमा पक्कै पनि राख्नुहुन्छ। जसरी हामीलाई मन नपर्ने खानेकुरा हामीलाई खानु मन लाग्दैन, त्यो प्रति हामीलाई लोभ लाग्दैन, त्यस्तै नै परमेश्वर पनि तपाईँ र मेरो जीवनमा त्यस्तै अवस्थाहरू हुन सक्नुहुन्छ है। त्यस कारणले गर्दाखेरि चाहिँ आज तपाईँ र म मण्डलीभित्र छौँ, ठुलो घरमा छौँ, तर तपाईँ र म सुन र चाँदी जस्तै नै कहिले पनि त्यसलाई पलिस गर्न नहुने गरेर है, पलिसको आवश्यक नपर्ने गरेर तपाईँ म जिउन आवश्यकता छ। तर काठ र माटोको भाँडा चाहिँ फुट्छ, त्यसलाई धेरै समय मानिसले चलाउँदैन, त्यसलाई फ्याँकिदिन्छ। तर सुन र चाँदीको भाँडा चाहिँ सदाको लागि, अनन्तसम्मको लागि परमेश्वरले चलाउनुहुन्छ। अनि सुन र चाँदीको भाँडोमा चाहिँ मानिसहरूले बहुमूल्य कुरोहरू त्यहाँ सजाउँदछ, त्यहाँ राख्दछ। र काठ र माटोको भाँडामा चाहिँ अघि मैले भने जस्तै गुन्द्रुक राख्नलाई, अरू कुनै चिज राख्नलाई मात्रै मानिसले युज गर्छ। आज तपाईँ र मेरो जीवन पनि त्यस्तै हुनसक्छ। तपाईँ र मैले पनि हाम्रो जीवनलाई त्यसरी नै राखेको हुनसक्छ। कतिवटा काम नलाग्ने कुराहरूलाई हामी निकाल्दैनौँ। जहिले पनि परमेश्वरले खोज्ने बेलामा पनि हामी त्यही भाँडो हामी भएर बसेको पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ परमेश्वरले तपाईँ र मलाई भन्नुभएको छ कि यदि तपाईँ र म मण्डलीमा, परिवारमा माटोको भाँडा यदि हो भने हामी परमेश्वरको हातमा दिन पनि आवश्यकता छ। जब परमेश्वरको हातमा दिन्छ भने उहाँले तपाईँ र मलाई आदरको भाँडा बनाउनुहुन्छ। आमेन। हामीलाई थाहा छ, जस्तै उदाहरण दिँदाखेरि चाहिँ साउल, पहिला पहिला साउल थियो, त्यसपछि पावल भयो, होइन? अनि शाऊल हुँदाखेरि उसको जीवन कस्तो थियो? विश्वासीहरूलाई खेदाउने होइन, उसले मार्थ्यो, सतावट दिन्थ्यो, दुःख कष्ट दिन्थ्यो नि। ऊ परिवर्तन भएपछि ऊ के भयो? पछि ऊ पावल भएपछि ऊ परमेश्वरमा फर्केर आएपछि चाहिँ उसले पछि सुसमाचार प्रचारक बने। त्यसपछि चाहिँ ऊ के भयो त? माटोबाट सुन चाँदीको भाँडा बन्न चाहिँ ऊ पुग्यो पावल। शाऊल हुँदा चाहिँ ऊ के थियो? माटो र काठको उसको जीवन थियो। तर जब सुसमाचार प्रचारक ऊ बने, त्यसपछि चाहिँ उसको जीवन सुन र चाँदीको भाँडो बनेको हामी पाउँदछौँ। त्यसरी नै हामी पत्रुसलाई पनि हामी हेर्न सक्छौँ। पत्रुसको जीवन कस्तो थियो? पहिला येशू ख्रीष्टसँगै हिँड्ने व्यक्ति होइन, नजिकको चेला भनेर हामी वचनमा हामीले थाहा पाएको छौँ। तर जुन अवस्था आइपऱ्यो त्यो बेलामा उसले येशूलाई इन्कार गरेको कुरोहरू हामी पायौँ। अनि पछि उसले पश्चाताप गर्दै शक्तिशाली सेवक पनि ऊ बनेको छ। आज यी दुईजना व्यक्तिलाई हेर्दाखेरि चाहिँ हामीले आशिष पाउन सक्छौँ। अहिले हाम्रो जीवन साँच्चै नै माटो र काठको जीवन हो छ भने पनि हामी परमेश्वरको हातमा हामी राखौँ र परमेश्वरले तपाईँ र मलाई काम लाग्ने भाँडो बनाउनुहुन्छ। आमेन। अनि अब चाहिँ हाम्रो जीवनमा आउँछ कसरी आदरको भाँडो हामी बन्न सक्ने भन्ने कुरालाई। अनि आदरको भाँडो बन्नको लागि चाहिँ तपाईँ र मेरो जीवनमा के चाहियो? अब प्रार्थना साथसाथै हामीले सबभन्दा पहिला के चाहियो? पश्चातापको जीवन चाहिन्छ। जब पश्चातापको जीवन जिउँछौँ भने चाहिँ तपाईँ र म साँच्चै नै आदरको भाँडो बन्न योग्यका हुन्छौँ, बन्न सकिन्छ। अनि त्यसको लागि हामी पहिलो यूहन्ना 1:9 हामी हेरौँ त। पहिलो यूहन्ना 1:9 यहाँ के भनेको छ भने, यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। सबभन्दा पहिला हामीले के गर्नु पर्यो? आफ्नो पापलाई चाहिँ लिनु पर्यो, के स्वीकार्नु पर्यो। हो, मैले पाप गरेँ, म पापी हुँ भन्ने खालको चाहिँ परमेश्वरमा तपाईँ र म हुन आवश्यकता छ। कहिलेकाहीँ चाहिँ हामी असल बन्न चाहन्छौँ, राम्रो हुन चाहन्छौँ, होइन, धेरै भएको हामी चाहन्छौँ, खुसी भएको हामी चाहन्छौँ, तर परमेश्वरलाई चाहेको जस्तो चाहिँ हामी कहिले गर्दैनौँ, कहिले हामी बन्दैनौँ। अनि कहाँबाट हामीले आफूले चाहेको जस्तो, आफूले सोचेको जस्तो हामी हुन सक्छौँ? सक्दैन। तपाईँ र म परिवर्तन हुनको लागि परमेश्वरलाई काम गर्न दिनुपर्छ। हामीलाई सजिलो लाग्ने कुरो होइन, हामीलाई अप्ठ्यारो लाग्ने कुरो चाहिँ परमेश्वरमा तपाईँ र म जिउनुपर्छ, खोज्नुपर्छ। अनि मात्रै तपाईँ र म काम लाग्ने भाँडोहरू हामी बन्न सक्छौँ। जब हाम्रो सबै पापहरू लुकाउँछौँ भने चाहिँ परमेश्वरले काम गर्नुहुन्न र परमेश्वरलाई काम गर्न दिनलाई चाहिँ हामीले हाम्रो पापहरू स्वीकार्नु आवश्यकता छ। हाम्रो गल्तीहरू परमेश्वरलाई देखाउनु आवश्यकता छ। अनि सबभन्दा पहिला हामी पश्चाताप गर्छौँ, त्यसपछि चाहिँ हाम्रो शुद्ध हृदय, हाम्रो हृदय पनि शुद्ध हुन आवश्यकता छ है। त्यसको लागि चाहिँ हामी भजन सङ्ग्रह 51को 10 पदलाई हामी हेरौँ। 51को 10 पद, 51को 10 पदमा यसो लेखेको छ भजन सङ्ग्रह, हे परमेश्वर, ममा शुद्ध हृदय सृजनुहोस् र म भित्र एउटा स्थिर आत्मा पुनर्जीवित पार्नुहोस्। हेर्नु त, आज तपाईँ र म शुद्ध हृदय हुनको लागि पनि के गर्नु पर्यो त?
स्थिर आत्मा, पुनर्जीवित भनेछ है। फेरि पुनः त्यो बाँचेको, हामीले हरेस खाइसकेको कुरालाई पनि अब हुन्छ भन्ने खालको हाम्रो हृदयलाई चाहिँ अब पाप गरेको कुराहरूबाट त्यागेर शुद्ध राखेको आत्मा चाहिँ हुन आवश्यकता छ। जब त्यो आत्मा लिन्छौँ भने चाहिँ परमेश्वरले साँच्चै नै तपाईँ र मलाई शुद्ध भेटाउनुहुनेछ। हाम्रो हृदयलाई शुद्ध पवित्र राख्न पनि आवश्यकता छ। हामी यदि परमेश्वरको यदि असल भाँडो, सुन र चाँदीको भाँडो यदि हामी बन्न तयार छ भने सबभन्दा पहिला हामी परमेश्वर कहाँ जाँदा के गरेर जानु पर्यो? हामी शुद्ध हृदय, पहिला पश्चाताप गर्ने, त्यसपछि शुद्ध हृदय भएर चाहिँ हामी जान आवश्यकता छ। अनि त्यसपछि परमेश्वरको वचनद्वारा भनेछ। अनि परमेश्वरको वचनको पनि मनन गर्न, अध्ययन गर्न हामीलाई आवश्यकता छ। त्यसको लागि चाहिँ हामी यूहन्ना 15:3 एकचोटि हेरौँ। यूहन्ना 15:3। यूहन्ना 15:3 चाहिँ के भनेछ भने, मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। अब के आयो भन्दाखेरि शुद्ध हुने कुरोहरू, हामीलाई शुद्ध पार्नु हुने चाहिँ परमेश्वरको वचनले नै हो। परमेश्वरको वचन चाहिँ जहिले पनि शुद्ध अनि पवित्र छ। अनि अर्को चाहिँ हामी पवित्र आत्माद्वारा है, पवित्र आत्माद्वारा चाहिँ एफिसी 5:18 हामी एकचोटि हेरौँ फेरि। एफिसी 5:18। यहाँ यसरी लेखिएको छ, दाखमद्यले नमात्यो, कारण यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हो भनेछ। पवित्र आत्मा यस्तो आत्मा हो जसलाई चाहिँ तपाईँ र मैले पवित्र रूपमा हाम्रो जीवनमा ग्रहण गर्छौँ भने उहाँको आत्माले तपाईँ र मेरो जीवनमा काम गर्नुहुन्छ है। तपाईँहरूले अनुभव गर्नुभएको चाहिँ छैन? जस्तै आराधनाको समयमा हामी कहिलेकाहीँ फास्टिङ बस्दाखेरि हामी आफ्नै तरिकाले आराधना गर्छौँ आफ्नो जीवनको लागि, होइन? हामी त्यसरी नै प्रार्थनामा हामी समय बिताउँछौँ। अनि त्यो बेलामा तपाईँहरूले महसुस गर्नुहोला कि तपाईँ र मैले साँचो हृदयले परमेश्वरलाई चाहेको छ, परमेश्वरलाई तपाईँ र मेरो जीवन सुम्पिएको छ, त्यसरी नै तपाईँ र म जिएको छ भने चाहिँ त्यहाँ परमेश्वरले तपाईँ र मेरो जीवनमा काम गर्नुहुन्छ त्यो टाइममा। अनि त्यो बेलाको अवस्था तपाईँले विचार गर्नुहोला। आत्माले भरिँदाखेरि हाम्रो हृदय कस्तो हुन्छ, हाम्रो जीवन कस्तो हुन्छ, हामीलाई आनन्द हुन्छ, हामीलाई शान्ति हुन्छ। जसै तपाईँ र म जमिनमा बसेको छैन कि म चाहिँ तैरिरहेको छ जस्तो अनुभव तपाईँहरूले गर्न सक्नुहुन्छ। यी पवित्र आत्माले चाहिँ तपाईँ र मलाई त्यो गर्नुहुन्छ। तर पवित्र आत्माले चाहिँ दाखमद्यले मातेको जस्तो वल्लो भित्त पल्लो भित्त गर्दैन, जे पाइ त्यही बोल्दैन। पवित्र आत्माले चाहिँ सही कुरा बोल्नलाई सिकाउनुहुन्छ, सही काम गर्नलाई सिकाउनुहुन्छ, परमेश्वरको नजिकतामा लाने काम गर्नुहुन्छ। अनि आज तपाईँ र मैले पनि हाम्रो जीवनलाई पवित्र आत्मालाई काम गर्न दिएको छ कि दुष्ट आत्मालाई काम गर्न दिएको छ? हाम्रो जीवनलाई चाहिँ कुन भाँडो बनाइरहेको छ दुष्टलाई, त्यो पनि तपाईँ र मैले विचार गर्न आवश्यकता छ। यदि तपाईँ र म भाँडो त भाँडो नै हो, तर चलाउनलाई चाहिँ कसलाई दिइरहेको छ?
के भाँडो भएर चाहिँ चलाउन दिइरहेको छ, त्यो पनि तपाईँ र मैले विचार गर्नुपर्ने कुराहरू हो। कि हामी चाहिँ सधैँभरि पवित्र आत्मामा भरपुरी हुने व्यक्तिहरू हामी बन्न सकौँ। जब पवित्र आत्मामा तपाईँ र म भरपुर हुन्छ भने, तपाईँ र मेरो आत्मालाई चाहिँ पवित्रतामा राख्छ भने तपाईँ र मैले भित्रबाट निकालेको शब्दमा नि पवित्रता आउँछ, त्यो नम्रपन आउँछ, त्यो खुसीपन देख्छ, हैन? त्यहाँ कुनै पनि डाहा, ढाड छल, झुट कुराहरू हुँदैन। त्यहाँ सबै कुरा के हुन्छ? पवित्र, पवित्र, पवित्र हुन्छ। त्यस कारणले गर्दा चाहिँ तपाईँ र मेरो जीवनलाई चाहिँ पूर्ण रूपले पवित्र आत्मालाई काम गर्नलाई पनि दिनुपर्छ। अनि चाहिँ हाम्रो सबै शैलीहरू चाहिँ पवित्र रहन्छ। हुन्छ, हामी त्यसरी नै अर्को पनि हेर्नेछौँ। अब चाहिँ आदरको भाँडोको चिन्हहरू। तपाईँ र मैले परमेश्वरलाई अब मेरो जीवन चाहिँ आदरको योग्य होस्, परमेश्वरलाई मनपर्ने भाँडो होस् भनेर जिम्मा दिइसकेपछि तपाईँ र मेरो जीवनमा चाहिँ अब के चिन्हहरू आउँछ त भन्दाखेरि चाहिँ हामी याकूब 4:6 पदलाई हामी एकचोटि हेरौँ। याकूब 4:6 पद यसरी लेखेको छ, तर उहाँले अझ बढी अनुग्रह दिनुहुन्छ, यसै कारण पवित्र धर्मशास्त्र यसो भन्दछ, परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। आमेन। अब चाहिँ तपाईँ र म असल भाँडो भएपछि, बनिसकेपछि यदि हो भने तपाईँ र मेरो जीवनमा चाहिँ देखिने चिन्ह भनेको चाहिँ एउटा के हो त? नम्र हो। तपाईँ र म नम्र भएको छ कि छैन? तपाईँ र म नम्रतामा जिएको छ कि छैन? यो चाहिँ एउटा चिन्ह रहेछ, एउटा असल भाँडोको चिन्ह, एउटा आदरको भाँडोको चिन्ह। परमेश्वरले प्रष्ट रूपमा वचन भनेछ, घमण्डीको विरोध गर्नुहुन्छ तर नम्रलाई अनुग्रह दिनुहुन्छ। परमेश्वरले चाहिँ नम्रहरूलाई सधैँ नै अनुग्रह गर्नुहुन्छ है। अनुग्रह र ग्रह भन्ने हामीलाई थाहा छ नि। ग्रह संसारको मानिसले बढी चलाउने शब्द के हुन्छ? नराम्रो ग्रह। ए मेरो ग्रह त नराम्रो छ रे, यति वर्ष भयो, यति वर्षमा त नराम्रो ग्रह हुन्छ रे, त्यस्तो भन्छ नि, हामीले सुनेको छ नि होइन। तर परमेश्वरको जनहरूलाई त्यो ग्रह भन्ने हुँदैन, जहिले पनि के छ? अनुग्रह छ। परमेश्वरले अनुग्रह रूपले तपाईँ र मेरो जीवनमा काम गर्नुहुन्छ। आमेन। अनि अर्को चाहिँ हो प्रेम। एक नम्बरमा नम्रता, दोस्रो नम्बरमा प्रेम। अनि प्रेम के हो भन्ने कुरो चाहिँ हामी यूहन्ना 13:35 पदलाई हामी हेरौँ। यूहन्ना 13:35 पद, 35 पदमा यसरी लेखिएको छ, यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हौ। एकचोटि फेरि पढिदिनेछु। यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यौ भने, हेर्नु त, यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेला हौ। यदि तपाईँ र म चाहिँ परमेश्वरलाई मनपर्ने एउटा सेवक सेविका, एउटा असल छोराछोरी, एउटा असल भाँडा हो भने चाहिँ एक अर्कालाई पनि हामीले प्रेम गरेको हुनुपर्ने रहेछ। यदि प्रेम गरेको छ भने चाहिँ परमेश्वरले के भन्नुहुने रहेछ? तिमी चाहिँ को हो त? मेरो चेला हो। संसारले पनि त्यसरी चिन्नु हुने रहेछ के, एकअर्कालाई प्रेम गरेको देख्न साथ ए यिनीहरू चाहिँ को हो त? येशू ख्रीष्टको सन्तानहरू हो, यिनीहरू चाहिँ क्रिस्चियनहरू हो, यिनीहरू चाहिँ विश्वासीहरू हो।
भन्ने कुरो चाहिँ हाम्रो प्रेमद्वारा पनि चिन्न सक्ने रहेछ। अनि अहिले कतिपय अवस्थामा म यसो विचार गर्छु कि हाम्रो मण्डलीको दाजुभाइहरूलाई म प्रायः जसो म धेरै घरमै हुन्छु, अनि उहाँहरूले ग्रुपमा फोटोहरू हाल्नुहुन्छ होइन, फेसबुकमा उहाँहरू फोटोहरू हाल्नुहुन्छ, किनभने दाजुभाइहरू भेटघाट गरेर प्रार्थना गरेर बसेको फोटोहरू हाल्नुहुन्छ। अनि त्यो फोटोलाई हेर्दा चाहिँ म कसरी हेर्छु भने हामीले मात्रै होइन, संसारले पनि गोंगबु इसाई मण्डलीका दाजुभाइहरूमा के छ त? प्रेम छ। क्रिस्चियनहरूले चाहिँ प्रेम गर्छ भन्ने प्रमाण चाहिँ केबाट आउँछ? त्यो फोटोबाट आउँछ क्या। यदि हाम्रो मन मिलेको छैन, हामीले एकअर्कालाई रुचाएको छैन, प्रेम गरेको छैन भने हामी घरिघरि भेट्छौँ? भेट्दैनौँ। यदि तपाईँ र ममा चाहिँ परमेश्वरको प्रेम भएको कारणले चाहिँ त्यो भेटघाट बाक्लो हुन्छ, नजिक हुन्छ, वास्ता हुन्छ, एकले अर्काको बोझलाई उठाउन सजिलो हुन्छ है। आज त्यो काम गराइद्वारा, त्यो भेटघाटद्वारा चाहिँ मानिसले पनि थाहा गर्न सकोस् कि यिनीहरू चाहिँ को हो त? क्रिस्चियनहरू हो। संसारको मान्छे भेटिरहन्छ, प्रायः चाहिँ मैले त्यस्तो जम्मा भएर भेटेर असल कुरो गरेर होइन, असल सरसल्लाह गरेर छुटेको त कहिले पनि देखेको हुँदैन। तर कतिपय अवस्थामा संसारलाई हेऱ्यो भने उनीहरू भेटेको हुन्छ, सुरुमा भेट्दाखेरि राम्रो तरिकाले भेट्छ, छुटिँदाखेरि फाइट परेर छुटेको हुन्छ, कि त रिसारिस गरेर छुटेको हुन्छ। तर हामी परमेश्वरमा चाहिँ त्यस्तो हुँदैन। हामी हाम्रो भेटघाट संसारको भेटघाटमा के छ? फरक छ। हामी जति जुन ठाउँमा भेट्छौँ, जतिखेर भेट्छौँ, हामी प्रार्थनालाई पहिलो प्राथमिकता हामी दिन्छौँ, परमेश्वरको प्रेमलाई हामी झल्काउँछौँ। हामी भेट्यौँ, ए यस्तै हो भने हामी अर्डर गर्ने खाने हामी त्यति मात्र गर्दैनौँ। परमेश्वरलाई पहिलो स्थान परमेश्वरलाई दिएर मात्रै हामी हरेक कुरोहरू हामी गर्छौँ। आमेन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ यिनीहरू चाहिँ को हो त? येशूको चेलाहरू हो, यिनीहरू चाहिँ क्रिस्चियनहरू हो भन्ने कुरो चाहिँ संसारले पनि जान्नेछ। यहाँ परमेश्वरले त्यही भनेको छ, यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरो चेलाहरू हौ भनेर। अनि अर्को चाहिँ 3 नम्बरमा छ आज्ञाकारिता। यसको लागि चाहिँ हामी यूहन्ना फेरि 14:23 हेरौँ है। अब चाहिँ 14:23 पदमा यसरी लेखिएको छ, येशूले तिनीहरूलाई जवाब दिई भन्नुभयो, जसले मलाई प्रेम गर्छ त्यसले मेरो वचन पालना गर्नेछ र मेरो पिताले त्यसलाई प्रेम गर्नुहुनेछ र हामी त्यस कहाँ आउनेछौँ र त्यससँग बास गर्नेछौँ। आज्ञाकारिताको जीवन। यदि कसैले मलाई प्रेम गर्छ भने उसले मेरो वचन पालना गर्नेछ। परमेश्वरलाई प्रेम गर्ने व्यक्तिले नै परमेश्वरको वचन पालन गर्दछ नि, होइन? जब परमेश्वरलाई प्रेमै गर्दैन, परमेश्वरको नामै लिँदैन, परमेश्वरको नजिकै हुँदैन भने उसले परमेश्वरको वचन पालन गरेको हुन्छ त? हुँदैन। जो प्रार्थनामा समय बिताउँछ, जसले परमेश्वरको सेवाको लागि खोजी गर्छ, बाटोमा हिँडिरहन्छ, अरूलाई सुसमाचार सुनाइरहन्छ, प्रार्थनामा निरन्तर लागिरहन्छ, अरूलाई पनि आह्वान गरिरहेको छ, त्यो व्यक्तिले चाहिँ परमेश्वरको वचन पनि पालना गरेको हुन्छ। तर कहिलेकाहीँ चाहिँ हामी म परमेश्वरको वचन पालन गर्छु नि, म परमेश्वरले प्रेम गर्छु नि भन्छ, तर हप्ताभरि चाहिँ हामी आफ्नै किसिमले हामी बिजी हुन्छौँ, आफ्नै तरिकाले हामी जिइरहेको हुन्छौँ। तर हामीले परमेश्वरको वचनलाई चाहिँ त्यो बेलामा पालना गरेको चाहिँ नहुने रहेछ है। परमेश्वरको वचनले यही नै कुराहरू भनिरहेको छ, जसले मलाई प्रेम गर्छ त्यसले मेरो वचन पालना गर्नेछ र मेरो पिताले त्यसलाई प्रेम गर्नुहुनेछ र हामी त्यस कहाँ आउनेछौँ र त्यससँगै बास गर्नेछौँ। हेर्नु त, जसले पालना गर्छ, जसले प्रेम गर्छ, त्यो व्यक्तिसँग परमेश्वरले बास पनि गर्नुहुने रहेछ र सँगै बसेर खानु पनि हुने रहेछ। आमेन। आज तपाईँ र म चाहिँ परमेश्वरले खोज्नु हुँदाखेरि प्रेम गर्न योग्यको, सँगै बसेर खाने योग्यको चाहिँ तपाईँ र म हुन आवश्यकता छ। अनि आज साँच्चै नै तपाईँ र म यदि परमेश्वरको आदरको भाँडो भएको व्यक्तिहरूले चाहिँ, बनेको व्यक्तिहरूले चाहिँ हरेक अवस्थामा हामीले आफैले आफैलाई शुद्ध अनि पवित्र राख्न आवश्यकता छ। 359 नम्बरको भजनमा त्यही लेखेको छन् होइन, म हुँ एउटा लितो भाँडो फुस्रो माटोले बनेको, होइन, पवित्र आत्मा पल पल मलाई चलाउनुहोस् भनेको छ नि त। जब हाम्रो जीवनलाई पवित्र आत्मालाई चलाउन दिँदैन भने त्यो जहिले पनि फुस्रो मात्रै भएर बस्छ। तर तपाईँ र म चिल्लो पलिस भएको जस्तो होइन, आकार भएको जस्तो यदि तपाईँ र म बन्न चाहन्छौँ भने चाहिँ परमेश्वरलाई काम गर्न दिन आवश्यकता छ। एउटा आधार भन्ने कुरा चाहिँ मानिसबाट पाएको प्रशंसा होइन, हामीलाई मानिसले गरेको प्रशंसाको आवश्यकता होइन हामीलाई, कि हामीलाई चाहिँ परमेश्वरको दृष्टिमा स्वीकार योग्य र उपयोगी हुन आवश्यकता छ। आज तपाईँ र म यस्तो खालको विश्वासीहरू, यस्तो खालको आमा, यस्तो खालको बुवा, यस्तो खालको छोरा छोरी, दाजुभाइ दिदीबहिनी बन्न चाहिँ आवश्यकता छ। अनि जसै वचनले भने जस्तै नै हामी एउटा ठुलो घरमा रहेको सदस्यहरू हौँ। त्यहाँ आत्मिक रूपमा हामी बलियो पनि हुनसक्छ, कमजोरी पनि हुनसक्छ। तर त्यो अवस्थामा तपाईँ र म परमेश्वरको हातमा सुम्पिन आवश्यकता छ हाम्रो जीवनलाई, हाम्रो हृदयलाई। अनि परमेश्वरले साँच्चै नै काम गर्नुहुन्छ। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। आजको वचनलाई चाहिँ म यतिकैमा राख्नेछु। अनि यो समय चाहिँ तपाईँ र म